안녕하세요, नमस्कार सबैजनालाई। म हेलम्बु इन्स्टिट्युट जोरपाटीबाट विनोद लोन। म आज पनि हाम्रो सेट 4 को के हो त 설명 लिएर उपस्थित भएको छु। यदि परीक्षा दिनुहुने साथीहरूले राम्ररी हेरेर आफ्नो परीक्षालाई चाहिँ अझै पनि मजबुत बनाउनुको लागि त पक्कै सफल मिल्नेछ भन्ने मैले अपेक्षा लिएको छु। राम्ररी के हो त सेटहरू हेर्नुहोला, नआएको मिनिङहरू टिप्दै हैन लेख्नुहोला। यदि आएन भने मलाई कमेन्ट पनि गर्न सक्नुहुनेछ है त। भन्दै अब हामी च्याप्टर के त 4बाट हामी अब जान्छौँ। ल एकचोटि हेरौँ अब हामी के त च्याप्टर 4 है, के अरे सेट 4 है। ल ठिक छ, अब जाउँ तल्लोमा इल्गी भनेको छ है। इल्गी भनेको रे रिडिङमा। ल यसले भन्छ फिङ्खने खाली ठाउँमा थुरगाल जाने खाजाङ अल्माजोन सबैले मिल्ने खसुल कुरालाई खोरोसिप्स्यो छान्नुहोस् भन्छ। त्यसमा गले भन्छ अझ हेरौँ फिङ्खने भने खाली ठाउँमा थुरगाल जाने खाजाङ अल्माजोन सबैले मिल्ने खसुल कुरालाई खोरोसिप्स्यो छान्नुहोस्। यदि नयाँ साथीहरू कोही हुनुहुन्छ भने तपाईँले गर्दा कपीमा नोट गरेर यसमा टिप्दै गर्ने है, टिप्दै गर्ने। ल गले भन्छ अब वे ओनुल भनेको आज, वे भनेको किन, आज किन डट ए खासयो म जानुभयो हो, आज किन म जानुभयो भन्छ। अब हेर है त, नले भन्छ, नले के भन्यो भने अझै भनेको हिजो, अझै भनेको रे हिजो, नले भन्यो अझै भनेको हिजो, सान भनेको किनेको हो। नले भन्यो अझै भनेको हिजो, सान भनेको किनेको, के अरे उन्न नुन भनेको एको भनेको थियो नि, के अरे उन्न नुन भनेको रे एको भनेर पढाएको थियो, यो चाहिँ किनेको हो। हिजो किनेको फाजीका प्यान्ट चाहिँ छगसा सानो भएर, हिजो किनेको प्यान्ट चाहिँ सानो भएर ख्योइन हराएको खास भनेको परिवर्तन अथवा चेन्ज गर्नको लागि गए। ख्योइन हादा भने चेन्ज गर्नु, के अरे चेन्ज गर्नको लागि, चेन्ज गर्ने विचारले गए, चेन्ज गर्ने विचारले गए। ल चेन्ज गर्ने विचारले। ल डडर ओनुल वे डडर म जानुभयो भन्यो। हिजो किनेको प्यान्ट फाजीको प्यान्ट चाहिँ छागासा सानो भएर ख्योइन हाराको खास भनेको चेन्ज गर्ने अथवा परिवर्तन गर्ने विचारले गए भन्छ। उचिकुक भनेको हुला, के अरे हुला, सपिङ सेन्टर होइन सपिङ केन्द्र, उनहेङ ब्याङ्क, खुक्चङ भनेको रे फिल्म हल अथवा सिनेमा हल। ल भनेपछि कहाँ गयो होला त यो मान्छे अब त्यसो भए? हो किन त कहाँ गयो होला यो मान्छे अब त्यसो भए? ल पत्ता लगाउनुहोस्, किन गयो, कहाँ गयो होला त अब? हो अब यो चाहिँ हामीले बुझ्नु पऱ्यो, किनभने किनेको प्यान्ट चाहिँ कहाँ उछेको घोलामा किने हुन्छ त? हुँदैन होला। अब तपाईँको खुक्चङ फिल्म हलमा किने होला त? नहोला। ब्याङ्कमा पनि किनेको नहोला। त्यसो भए त सपिङ सेन्टर। किन सपिङ सेन्टर जानुभयो तपाईँ साथी भनेपछि चाहिँ हिजो किनेको प्यान्ट चाहिँ सानो भएर चेन्ज गर्ने विचारले गए भनेपछि राइट एन्सर कतिको हुनुभयो? 2को हुन आयो है त। ल अब जाउँ 2तिर। ल 2ले भन्छ त्यसो भए छिङ्गुगा साथीले साजिनुल चिङ्नुन भनेको फोटो खिच्ने खसुल कुरा चाहिँ खाजाङ छमिदा सबैभन्दा मन पराउँछ। छिङ्गुगा साथी चाहिँ साजिन चिङ्नुन गसुल भने फोटो खिच्ने कुरा चाहिँ खाजाङ छमिदा सबैभन्दा मन पराउँछ अरे कुरेछ। त्यसैले सिगान इसुल्ते भनेको समय भएको बेलामा, मादा भनेको पछि है। ल कुरेछ, त्यसैले सिगानी इसुल्ते मादा समय भएको बेलै पछि डटर छ, समय भएको बेलै पछि। त्यसपछि थोङ्गु होइए खाम्निदा भनेको क्लब, यो रे क्लब अथवा समूह भन्दैन हुन्छ, क्लब भन्दैन हुन्छ है, समूह अथवा क्लब। अर्कोमा थोङ्गु होइए, अर्को के भन्छ अब थोङारी पनि भन्छ, के भन्छ अरे थोङारी, थोङारीमा समूह क्लब यो पनि हुन्छ है। ल क्लबमा गएँ भन्छ। मिसुलगाउँ भनेको कला अथवा आर्ट ग्यालरी, के भन्छ आर्ट ग्यालरी, आर्ट के अरे ग्यालरी, आर्ट ग्यालरी। साजिन भनेको फोटो हो, थुङसन ट्रेकिङ, याकु भनेको रे तपाईँको बेसबल। भनेपछि अब फोटो खिच्ने मन पराउने मान्छेहरूको आफ्नो आफ्नो ग्रुप हुन्छ, समूह हुन्छ। फुटबल खेल्ने मान्छेको फुटबल खेल्ने के भन्छ समूह हुन्छ, भलिबल खेल्ने मान्छेको भलिबल खेल्ने समूह हुन्छ। त्यसपछि साथी चाहिँ फोटो खिच्ने कुरा मन पराउँछ, सबैभन्दा मन पराउँछ। त्यसैले समय भएको बेलामा बेलै पछि चाहिँ डटर क्लबमा गयो। कुन क्लबमा गयो होला त? अब मिसुलगढ आर्ट ग्यालेरीमा गयो होला त? होइन होला। साजिन दोङउए भन्दा फोटो अथवा के अरे फोटोग्राफरहरूको समूहमा चाहिँ गएछ। कहाँ अरे फोटोग्राफरहरूको समूहमा चाहिँ गयो। फोटोग्राफर भने फोटो खिच्ने त समूहमा गयो। ट्रेकिङकोमा त भएन, फोटो खिच्ने मन पराउने मान्छे के हो त? याकको। भनेपछि के हो त? कहाँ गएछ यो मान्छे चाहिँ? कहाँ गएछ? त्यो क्लबमा गएछ। साजिन थोङ्गोए भनेको त के त फोटो समूह अथवा फोटो सुटिङ गर्ने समूह है। ल तिनमा पनि एकचोटि हेरौँ। ओनुल भनेको आज आछिमे बिहान, त्यसपछि साङजारुल बक्सलाई आज बिहान बक्स डटर छ। त्यसै नमजस लडेर के अरे लडेर फलमगोल पियास सयो भनेको रे गोलीगाठा मर्क्यो भन्छ। पिदा भनेको मर्किनु। अझ हेरौँ, ओनुल भनेको आज, आछिमे बिहान, साङजारुल बक्सलाई डडर छ नमज्याछ भनेको लडेर फलमुगुल प्यास भन्ने गरी तपाईँको गोलीगाँठो चाहिँ मर्क्यो खुट्टाको भन्छ। त्यसो ओम्गिम्यान भने सार्यो भने के अरे सार्यो भने ओम्गिर्याको सार्ने विचारले के अरे सार्ने विचारले ओम्गिदागा सार्ने क्रममा सार्ने सिलसिलामा सार्ने के अरे क्रममा वा सार्ने सिलसिलामा ओम्गिम्यान्स सार्दै अथवा ओसार पसार गर्दै ओसार्दै भन्नु ल सार्दै अथवा ओसार पसार गर्दै। ल तपाईँको विचारमा के हुनसक्छ त्यसमा ओसार पसार गर्दै छ यहाँ चाहिँ के चाहिँ हुनसक्छ त? अब आज बिहान बक्स के गर्ने बेलामा चाहिँ लडेर के भयो खुट्टा मर्क्यो भनेपछि के हुन्छ त? अब सार्यो भने भन्ने कुरा भयो त भएन। त्यसपछि सार्ने विचारले खुट्टा मर्किन्छ मर्किँदैन होला। त्यसो ओम्किँदा भने सार्ने क्रममा वा सार्ने सिलसिलामा के भयो लडेर के भयो त गोलीगाँठा मर्क्यो भने चाहिँ राइट एन्सर कति हुनुभयो? सम्म चाहिँ हाम्रो राइट एन्सर चाहिँ हुन आयो। ल अब त्यसमा हामी जान्छौँ अब तल्लोमा 4 मा एकचोटि हेरौँ। छगपजाङेसा कार्यस्थलमा योङजब हाल्ते वेल्डिङ गर्ने बेलामा के अरे वेल्डिङ गर्ने बेलामा फुल खोजी भनेको आगोको झिल्को डडडर छ छोसिम हिया हियो होसियारी गर्नुपर्छ। खिन ओसुल इम्नुन भनेको खिन भनेको लामो ओसुल भनेको कपडा इम्नुन गे भनेको लगाउने कुरा चाहिँ आन्जन हेयो सुरक्षित हुन्छ अरे। अझै हेरौँ छगपजाङेसा के अरे कार्यस्थलमा योङजब हाल्ते वेल्डिङ गर्ने बेलामा फुल खोजी भने आगोको झिल्का डटर छ छोसिम हिया हियो होसियारी हुनुपर्छ। खिन ओसुल भनेको लामो खालको कपडा चाहिँ इम्नुन गे लगाउने कुरा चाहिँ आन्जन हेयो सुरक्षित हुन्छ भन्छ। त्यसो थैदोरोग भनेको उछिटिने गरी के त उछिटिने गरी है कुनै पनि चिज चाहिँ उछिटिने गरी थुइनिका उछिटिने भएकोले के अरे उछिटिने भएकोले इबुम्यान लगायो भने इबुनिका लगाएकोले हेरौँ यो चाहिँ लगाएकोले लगायो भने के त उछिटिने भएकोले यो त उछिटिने गरी हो। आज कार्यस्थलमा चाहिँ वेल्डिङ गर्ने बेलामा आगोको झिल्का के हुन्छ त अब त्यसो भए उछिटिने गरी होसियार गर्नुहोस् मिल्छ त भनेपछि यो के भयो सिधै मिलेन। अब आगोको झिल्का लगाउनु भन्ने नि मिलेन, लगाउनु त हुन्छ त हुँदैन नि, बरु थाहा त हुन सक्थ्यो। त्यसो आगो झिल्का के हो त थुइनिका भनेको उछिटिने भएकोले छोसिम आयो भनेको होसियारी गर्नुपर्छ। भनेपछि राइट एन्सर कति हुन आयो हाम्रो चाहिँ यसको 2 चाहिँ हुन आयो। ल 5मा हेरौँ यी फो छाङ्मी भने यो त सुरक्षाको उपकरण है। ल सुरक्षाको उपकरण, सुरक्षा के अरे उपकरण, सुरक्षा उपकरण अथवा के कसरी यो सुरक्षा उपकरण कसरी ल यो सुरक्षा उपकरण कसरी डटर छ छाल मोल्लायो भनेको राम्ररी थाहा छैन के अरे राम्ररी थाहा छैन राम्ररी के अरे थाहा छैन भनेको है। ल राम्ररी थाहा छैन यो सुरक्षा उपकरण कसरी डटर राम्ररी थाहा छैन। छागोङेसा प्रयोग गरेर के अरे प्रयोग गरेर यो सुरक्षा उपकरण प्रयोग गरेर यो सुरक्षा उपकरण कसरी प्रयोग गरेर थाहा छैन अरे। सायो हानुजी प्रयोग गर्ने हो के अरे प्रयोग गर्ने हो हैन। सायो हाजिमान भनेको प्रयोग गरे तापनि के अरे प्रयोग गरिए तापनि छग्यौँ हामी प्रयोग गर्यो भने प्रयोग के अरे गर्यो भने ल के होला त्यसमा एकचोटि हेरौँ। हुन त सेफ्टी औजार प्रयोग गरेर चाहिँ अरू बेला छक्यौँ खाँदा नै हुन्छ, तर यहाँ एकचोटि हेरौँ। यो सुरक्षित उपकरणलाई कसरी प्रयोग गरेर राम्ररी थाहा भएन, प्रयोग गरेर थाहा नभयो भन्ने कुरा मिलेन। त्यसो भए यहाँ त छक्यौँ हामी राम्ररी थाहा भएन। अब यो सुरक्षित औजारलाई कसरी प्रयोग गर्यो भने राम्ररी थाहा छैन, प्रयोग गर्यो भने थाहा छैन कि प्रयोग गर्ने हो चाहिँ थाहा छैन त। त्यसो प्रयोग गरे तापनि थाहा भएन भनेपछि अब के हो त के भयो त सायङ हानुजी प्रयोग गर्ने हो भन त खास त छक्यौँ खाँदा हुन्छ, तैपनि सायङ हानुजी भनेको है। यो सेफ्टी औजार र सुरक्षित उपकरणलाई कसरी प्रयोग गर्ने हो राम्ररी थाहा छैन भन्नु पऱ्यो है। ल अब जाउँ छतिर। ल छले के भन्छ एकचोटि हेरौँ। डट छ खुसिक्ताङेन त्यो रेस्टुरेन्ट चाहिँ आनखल गयो नजाने हो भन्छ है। त्यो रेस्टुरेन्ट चाहिँ नजाने हो भन्छ। साथीले हो यो किन उम्सिक मासी अप्सयो खाना स्वादिलो छैन अथवा खाना स्वाद छैन हो भन्छ। अझै हेरौँ त्यो रेस्टुरेन्टमा चाहिँ नजाने हो भन्यो, किन हो खानाको स्वाद छैन भन्छ होइन। अझै भनेको हिजो, मन्ज पहिला, इजे अब के अरे अब अथवा अरू के हुन्छ अहिले पनि हुन्छ है, के अरे अहिले पनि हुन्छ यो। ल अहिले, फल्छ अगावै पहिले, के अरे पहिले भन्दै भयो पहिले। ल के हो त यसो भए भन्नुहोस्। अब त्यो रेस्टुरेन्टमा नजाने हो भने अब हिजो नजाने हो, फ्युचर टेन्स हो नि, कुन टेन्स हो? Future tense. अब अझै भने कुरै मिलेन। फल्छ भने कुन टेन्समा? पास्ट टेन्समा आउँछ। यो दुइटा के भयो? पास्ट टेन्स, पास्ट टेन्समा लागेको दुइटा घटिसक्यो। मन्जा भनेको पहिला, पहिला त्यो रेस्टुरेन्टमा नजाने हो, मिल्यो त? किन खाना छैन? अब यो पनि मिल्यो मन्जा, अब इजे, अब त्यो रेस्टुरेन्टमा नजाने हो भनेर यसले भन्यो, के भन्यो? अब अथवा अहिले त्यो रेस्टुरेन्टमा नजाने हो भनेपछि अब के भन्यो त? किन खाना मिठो छैन भन्नु पऱ्यो नि है। ल राइट एन्सर कुन भयो त्यसो भए? अब सम्बन्ध राइट एन्सर हुन आयो। अब हेरौँ 7 देखि 8 हेरौँ। ल 7 देखि 8 हेरौँ। थाम छिर्मुने दिएको प्रश्नमा थाहा जवाब दिनुहोस् भन्छ। थाम दिएको चाहिँ युनासिए युनाजीको मान्छेको नाम है, युनाजीको खाङगाङ फर्म न्योए भनेको स्वास्थ्य के अरे बिमाको शुल्कको खुराप इम्दा ग्राफ हो भन्छ। अझ हेरौँ थामुन दिएको चाहिँ युनासिए युनाजीको खाङगाङ फर्म न्यो भनेको स्वास्थ्य के अरे बिमाको बिमा शुल्क उसले तिर्ने, न्यो भनेको तिर्ने के त उसको प्रिमियमको खुराप इम्दा ग्राफ हो भन्छ। खाजाङ अल्माजुन सबैले मिल्ने खसोल कुरालाई खोरसिप्स्यो छान्नुहोस् भन्छ है। र दिएको युनाजीको के अरे स्वास्थ्य बिमाको बारेको ग्राफ हो, सबैभन्दा मिल्ने कुरालाई के भन्छ छान्नुहोस् भन्छ। हेर्नुहोस् त सबैभन्दा बढी उसले खाङगाङ फर्म न्यो भनेको बिमाको के अरे प्रिमियम चाहिँ सबभन्दा बढी कहिले तिरेछ हेरौँ त। 2021मा कति छ? 2021년, 2021년 भनेको 2021मा एक नम्बर के त बढी तिरेछ। दोस्रोमा कुनमा तिरेछ हेरौँ त। अब 23मा रहेछ 44,000 हो 23मा, त्यसपछि छ 40 हो, 40 भनेपछि 2023मा 3, त्यसपछि 38, यसमा 4, यसमा 4 के अरे चौथो, चौथो, यसमा पाँचौँ, सबभन्दा कम चाहिँ 35मा। मिल्ने कुरो छैन है त। एकले भन्छ फर्म न्युन भनेको बिमाको रकम चाहिँ के अरे बिमाको रकम, फर्म न्यु भनेको बिमाको रकम चाहिँ 2023년 2023मा खाजाङ मानसुन्दा सबैभन्दा धेरै थियो अरे। 2023मा सबैभन्दा धेरै थियो अरे। हेरौँ त 2023मा, 2023को त कति हो? 2 हो नि त। खाजाङ मान्छे सबैभन्दा धेरै भनेपछि 2001को चाहिँ के अरे 21को, त्यसमा यो के भयो त सिधै मिलेन। अर्को दुईमा छ फर्म न्युन बिमाको रकम चाहिँ 2023년 2023 सालमा छङ्ग्यानबोधा भनेको गत वर्षभन्दा छुङ्गाइसम्दा वृद्धि भयो भन्छ। हेरौँ है त 2023मा चाहिँ छङ्ग्यान भनेको गत वर्ष भनेपछि कति वर्ष? 2023को गत वर्ष कति हो त? 2022। 2022को गत वर्ष कति हुन्छ? 2021 है। हेरौँ ल बिमाको शुल्क अथवा बिमाको प्रिमियम चाहिँ 2023मा चाहिँ गत वर्षभन्दा वृद्धि भयो भनेपछि 2022को भन्दा 2023को बढी हुनु पर्यो। 2022 कति छ? 38, 2023को 44 भनेपछि वृद्धि भएको छ है। ल गत वर्षको भन्दा 2023मा के त वृद्धि भएपछि यो चाहिँ के त मिल्ने एन्सर होला जस्तो छ। अब यसलाई यत्तिकै राखिदिने। अब अरू पनि पढ्नु पर्ने फेरि होइन। फर्म योनोन बिमाको रकम चाहिँ 2020년 2020 सालमा खाजाङ छगसम्दा सबभन्दा कम थियो अरे। ल बिमाको प्रिमियम चाहिँ तिर्नुपर्ने प्रिमियम चाहिँ 2020 सालमा सबैभन्दा कम थियो अरे। एकचोटि हेरौँ 2020 सालमा, 2020मा, 2020मा कति छ? 40 छ। अब 2019मा अझ 35 छ। भनेपछि यो पनि मिलेन, किनभने सबभन्दा कम त 19मा हो नि त, त्यही भएर यो के भन्दा मिलेन। चारले भन्छ फर्म न्युन बिमाको प्रिमियम चाहिँ तिर्नुपर्ने रकम चाहिँ 2020년보다 2020मा भन्दा 22년에 2022मा मानसुन्दा धेरै थियो भन्छ, धेरै छ अरे। ल बिमाको प्रिमियम चाहिँ 2020 सालमा भन्दा 2022 सालमा धेरै छ भन्छ। हेर 20मा भन्दा 22मा धेरै छ अरे। हेर 20 20 20 20मा कति छ? 40 छ, 22मा कति छ? 38 छ। भनेपछि के भयो? यो पनि मिलेन, बढ्यो होइन नि त। बिमाको रकम चाहिँ कति 2020मा भन्दा 2022मा चाहिँ धेरै छ हो त? होइन नि। भनेपछि राइट एन्सर कुन रहेछ त? यी भन्ने हाम्रो राइट एन्सर हुन आयो। बिमाको रकम चाहिँ 2023मा चाहिँ गत वर्षमा भन्दा वृद्धि भयो भनेपछि गत वर्ष 2022को 22 भन्दा फेरि 23मा कति भयो? 44, 38बाट 44मा के भयो त? वृद्धि भएपछि राइट एन्सर कति भयो हाम्रो? यी भन्छ हाम्रो राइट एन्सर हुन आयो। ल हेरौँ 8मा पनि थाउमुन दिएको सुरुसिए सुरुजीको खुवल दाल भनेको 9 महिनाको सेङ्वाल बी मिदा भनेको सेङ्वाल बी भनेको तपाईँको जीवनयापन खर्च हो भन्छ। ल त्यो सुरुसिएका सुरुजीले अतन नेयोङ्गे भने कस्तो विषयमा मात्के मान्छे भनेको धेरै के अरे मान्छे भनेको धेरै ससुन्दा प्रयोग गरे, सुधा भने प्रयोग गर्नु हो, त्यही भएर कस्तोमा चाहिँ प्रयोग पैसा धेरै गऱ्यो अरे होइन, प्रयोग गरिन् भन्छ। ल केटीले ल एकचोटि हेरौँ, थाउमुन दिएको सुरुसीको खुवालदार भनेको 9 महिनाको सेङ्वालफी मेदा भनेको के त दैनिकी अथवा जीवनयापन खर्च हो भन्छ। सुरुजीले अतन नियोगे भने कस्तो विषयमा मात्के मिल्ने गरी सप्सुम्निगा प्रयोग गरी भन्छ, मिल्ने चाहिँ भनेको छ है। खुवाल सेङ्वालबी भनेको 9 महिना के अरे त जीवनयापन खर्च भन्छ। एकचोटि हेरौँ, सबभन्दा पहिला केमा चाहिँ उसले गरेछ त, के हो त्यो उम्सी खप्सीमा खानाको मूल्य सबभन्दा नम्बर 1 बढी तिरेछ। त्यसपछि हेरौँ अर्को यसको मुनि खिदा अन्यमा बढी तिरेछ। त्यसपछि ख्योतोङफी सवारी साधनमा 3मा तिरेछ, छनफी फोन खर्च चौथो 4मा, त्यसपछि पाँचौँमा फर्म लियो भने बिमाको रकम चाहिँ अन्तिम रहेछ। भनेपछि अब मिल्ने गरी एकचोटि हेरौँ है त। सबैभन्दा के अरे यहाँ के त सबैभन्दा कस्तो विषयमा सबैभन्दा धेरै प्रयोग गरेपछि ख्योतोङफी यातायात भाडा सबैभन्दा धेरै छ कि छैन हेरौँ। ख्योतोङफी 3 नम्बरमा छ नि, त्यसमा यो के त मिलेन है। हेरौँ कस्तो विषयमा चाहिँ मिल्ने गरी मान्छे भने धेरै भनेको धेरै तिर्यो भनेको है, धेरै प्रयोग गर्यो भन्ने छ। थोङसिन बिल भनेको त तपाईँको सञ्चार खर्च, सञ्चार भनेको टेलिफोन, फोन, वाइफाई सबै कुराहरू के अरे सञ्चार खर्च। ल सञ्चार के अरे खर्च, सञ्चार खर्च है। सञ्चारको स्पेलिङ भयो भने नेपालीको स हुन्छ अनि के सन अनि चार अरू के अरे खर्च भनेको। ल सञ्चार खर्च कति छ एकचोटि हेरौँ, यी कति छ, चौथोमा छ नि त। सञ्चार खर्च धेरै हो त होइन, चौथोमा छ। खानाको चाहिँ बढी तिरेको छ। शिक्षाबी हो, अब चाहिँ राइट एन्सर कति आयो, खानाको चाहिँ सबभन्दा बढी तिरेको। शिक्षाबीहरू उम्सी खाप भने शिक्षाबी हो नि है। ल फर्म यो बिमाको रकम सबैभन्दा कम तिरे जस्तो लाग्छ हो, त्यसो भए यो पनि मिलेन। ल राइट एन्सर कति हुन आयो अब चाहिँ सम्मानमा हुन आयो है। ल अब जाउँ हामी 9तिर। ल अब 9मा एकचोटि हेरौँ। 9ले भन्छ ठाउँमुन दिएको चाहिँ छिक्चाङ यिनी भनेको के हो त कर्मचारीहरूले दिएको चाहिँ कर्मचारीहरूले इयोङहानु प्रयोग गरिने ख्योतोङ सुदान मिदा भनेको यातायातको साधन हो भन्छ। खुराबे भनेको ग्राफमा मानुन गसुल मिल्ने कुरालाई खोरोसिप्सियो छान्नुहोस्। ल ठाउँमुन दिएको छिक्चाङ यिनी भनेको स्टाफहरूले इयोङहानु प्रयोग गरिने ख्योतोङ सुदान मिदा भनेको रे यातायातको साधन हो भन्छ। ग्राफे भनेको ग्राफमा मानुन गसुल मिल्ने कुरालाई खोरोसिप्सियो छान्नुहोस् भन्छ। शिक्षाङ इन भनेको त स्टाफहरूले इयोङहानु प्रयोग गरिने ख्योतोङ सुदाने भनेको यातायात के अरे साधनको फ्युल भनेको अनुपात म्यङ भनेको जना। ल के हो त स्टाफहरूले प्रयोग गरिने यातायात साधनको अनुपात भनेको के अरे अनुपात भनेको छ है। सबभन्दा बढी के प्रयोग गर्यो यहाँ चाहिँ सियाछल प्रयोग गर्यो नम्बर 1मा 90, 2मा बस प्रयोग गरेछ, 3मा के प्रयोग गर्यो हेरौँ खिता, चौथोमा के प्रयोग ट्याक्सी, छाजङ्ग सबभन्दा कमले प्रयोग गरेछ। ल हेरौँ छाजङ्ग इयोङ जागा भनेको रे साइकल प्रयोगकर्ता है, यहाँ चाहिँ प्रयोगकर्ता भन्ने अब जा आएपछि त प्रयोग के अरे कर्ता, साइकल प्रयोगकर्ता चाहिँ छेल भनेको सबैभन्दा धेरै छ भन्छ। साइकल प्रयोगकर्ता सबैभन्दा धेरै छ त छैन नि, अन्तिम छ। त्यसो भए यो के त सिधै मिलेन। 2ले भन्छ ट्याक्सीभन्दा छाजङ्ग इयोङ जागा ट्याक्सीभन्दा साइकल प्रयोगकर्ता, ट्याक्सीभन्दा साइकल प्रयोगकर्ता अझ धेरै छ, ट्याक्सीभन्दा साइकल प्रयोगकर्ता धेरै छ अरे। ट्याक्सी कतिमा छ 25, साइकल कुन छ 20 भनेपछि मिल्यो त मिलेन। ट्याक्सीभन्दा पनि साइकल प्रयोगकर्ता धेरै छ भने त होइन, हो ट्याक्सीभन्दा साइकल प्रयोगकर्ता चाहिँ कम छ भनेपछि यो पनि के त मिलेन। ल त्यसमा अब तल्लो हेरौँ, छियाछल भनेको भूमिगत रेल, इयोङ जागा भनेको प्रयोगकर्ता, भूमिगत रेल प्रयोग गर्दा फ्याल्लो अप्सन त खासै छैन, अब रेलहरू प्रयोग गर्ने मान्छे खासै छैन भन्छ, छैन नि त, 1 नम्बरमा छ, त्यसो भए यो पनि के त मिलेन। तल्लोमा हेरौँ, छियाचर बोदा भनेको भूमिगत रेलभन्दा बस इयोङ जानुन भनेको बस प्रयोगकर्ता चाहिँ र के अरे भूमिगत रेलभन्दा बस इयोङ जानुन भनेको बस प्रयोगकर्ता चाहिँ थल भनेको कम, थल भनेको कम हो के अरे थोरै, इसुम्दा भनेको छन् भन्छ। एकचोटि अझ हेरौँ, भूमिगत रेलभन्दा चाहिँ बस प्रयोगकर्ता कम छ भन्छ हो। हेर्नु त योभन्दा यो कमै हो नि, पछि राइट एन्सर किन हो भने हाम्रो राइट एन्सर हुन आयो साबन। ल अब जाउँ 10तिर। 10ले भन्छ थम ग्राफे थियो दिएको ग्राफको बारेमा 설명로 वर्णनबाट मानुन गसुल मिल्ने कुरा खोरेसिप्स्यो छान्नुहोस्। हो दिएको ग्राफको बारेमा वर्णनबाट मिल्ने कुरा छान्नुहोस् भन्छ है। छिक्चाङिन दुरी भनेको स्टाफहरूले छुमारे सप्ताहन्तमा खाजाङ सबैभन्दा हागो सिफानुन भनेको गर्न चाहने कुरा।
ल के अरे स्टाफहरूले सबै के अरे सप्ताहन्तमा है, ल स्टाफहरूले सप्ताहन्तमा सबैभन्दा गर्न चाहने कुरा भन्छ। सबभन्दा बढी गर्न चाहने कुरा के गरेछ त स्टाफहरूले चाहिँ सप्ताहन्तमा? यही भ्रमण 1 नम्बरमा रहेछ। 2मा एकचोटि के छ अब उन्दोङ व्यायाम रहेछ। 3मा एकचोटि हेरौँ आरोबाइत भनेको तपाईँको के हो त, यो चाहिँ के हो त तपाईँको के भन्छ यसलाई चाहिँ पार्ट टाइम काम कति छ 3मा रहेछ। अब यो छिबेछ सूची घरमा आराम गर्ने लगभग उस्तो चाहिँ यो दुइटा है उस्तो चाहिँ छ। त्यसो भए अब के छ अर्कोमा चाहिँ कम्प्युटर फेउ कि कम्प्युटर सिक्ने र यो दुईटा फेरि के त 4 4मा रहेछ। एकचोटि हेरौँ लगभग उस्तो चाहिँ छ, हेरौँ है त मिल्ने कि नमिल्ने हेरौँ। एकले भन्छ छिबेछ सिधा रानुन भनेको घरमा आराम गर्छु भन्ने उम्दबी जवाब चाहिँ छेल मान्छुम्दा सबैभन्दा धेरै छ। घरमा आराम गर्छु भन्ने जवाब चाहिँ सबैभन्दा धेरै छ अरे। हेरौँ त घरमा आराम गर्ने कति छ, छिबेछ ह्युजी भनेको घरमा आराम गर्नु भनेछ। यो मिले त मिलेन नि, सबैभन्दा धेरै त होइन, त्यही भएर मिलेन। दुईले भन्छ आरोबाइथ्यो भनेको तपाईँको पार्ट टाइम, त्यसमा हान्दा रानुन भनेको गर्छु भन्ने पार्ट टाइम गर्छु भन्ने उम्दाबुन जवाब चाहिँ खजाङ मान्छे त सबैभन्दा धेरै छ। पार्ट टाइम गर्छु भन्ने मान्छेहरू चाहिँ अरूबाइत त 3 नम्बरमा मात्र हो नि त, पार्ट टाइम गर्छु भन्ने मान्छे सबैभन्दा धेरै हो त होइन। दुईले भन्छ छिक्चाङिन्दुरी स्टाफहरूले छुमारे सप्ताहन्तमा ख्वानग्वाङुल भनेको यात्रा अथवा भ्रमण है। ख्वानग्वाङको फिसोतालमा के अरे तपाईँको यहेङ हुन्छ, के हुन्छ अरे यहेङ। ल ख्वानग्वाङको फिसोतालमा के हुन्छ अरे यहेङ। ल स्टाफहरूले सप्ताहन्तमा भ्रमण चाहिँ सबैभन्दा धेरै गर्छन् हो, नम्बर 1 के त 1मा। त्यसो भए यो मिल्ने जस्तो छ। 4ले भन्छ छिङ्गु भनेको साथीलाई मान्ना गिरानुन भनेको साथीलाई भेट्ने उम्दाबी जवाब चाहिँ थु बजेर मान्छे त दोस्रोमा धेरै छ अरे। ल साथीलाई भेट्ने भन्ने जवाब चाहिँ दोस्रोमा छ भन्छ। साथीलाई भेट्ने कहाँ छ एकचोटि हेरौँ। छिङ्गुरुल मान्नागी त 4मा छ नि त, दोस्रोमा त के छ उन्दोङ छ, त्यसै भएर यो त मिलेन। राइट एन्सर कति हुन आयो सम्म चाहिँ हुन आयो है। ल स्टाफहरूले सप्ताहन्तमा के त यात्रा चाहिँ खनगङ र यहेङ भनेको फिसुतामहरू कुरो बुझ्नु होला है। ल राइट एन्सर कति हुन आयो 3 को हुन आयो। अब जाउँ 11तिर। 11ले भन्छ थम खुरुल इल्गो दिएको हरफले पढेर मुवासे ध्यान केको बारेको खुरिन्जी हरफ हो खोरोसिप्स्यो छान्नुहोस् है। ल दिएको हरफले पढेर के को बारेको हरफ हो होइन खोरोसिप्स्यो छान्नुहोस् भन्छ है। त्यसमा हाङ्गुक छुसक ते भने कोरियाको के अरे छुसक भनेको महान चाडको बेलामा म्यङजल नोरिरो भनेको त चाडपर्वको खेलको रूपमा हानुन खेलिने खेङुई भनेको कार्य इमिदा हो भन्छ। ल कोरियाको महान चाडको बेलामा चाडपर्वको के अरे खेलको रूपमा खेलिने कार्य हो भन्छ। पोथोङ प्राय है यजादुरी महिलाहरूले हाम्के सँगै सोनुल छपको हातले समातेर त्यसो वानुल खुरिम्यान भनेको त कामना गर्दै है। ल कामना गर्दै अथवा के त खुरी देखा चित्र कोर्नु पर्ने लाग्छ यहाँ चाहिँ कामनाहरू सोच्दै भनेको मनभित्र सोच्दै फिङ्गुल फिङ्गुल भनेको तपाईँको के त फनफनी के अरे फनफनी थोलम्यान्स घुमाउँदै छुमुल छुम्निँदा नाच्ने गर्छन् भन्छ। यो बुकको कुरा। अझै र हाङ्गुक छुसक्ते कोरियाको महान चाडको बेलामा म्यङजल नोरिरो भनेको चाडपर्व खेल अथवा खेलको रूपमा हानुन खेलिने खेङुई भनेको कार्य के अरे कार्य खेल्ने कार्य हो भन्छ। पोथोङ प्राय याजादुरी महिलाहरू हाम्के सँगै सोनुल छपको हातलाई समातेर वानुल खुरिम्यान भनेको आफ्नो कामना अथवा वरहरू के हो त कामनाहरू के हो त कोर्दै अथवा मनमा नै सोच्दै भन्नु खोजेको। फिङ्गुल फिङ्गुल भनेको के हो त फनफनी थोलम्यान्सा घुमाउँदै घुम्दै छुमुल छुम्निँदा नाच्ने गर्छन्। कहिले नाच्छ भनेको थियो हामीले भन्नुहोस् त, कहिले नाच्छ भनेको थियो यो बेला हो, यो सम्झिनु पर्यो। सेबे भनेको नयाँ वर्षको ढोक के अरे नयाँ वर्षको ढोक हो, नयाँ वर्षको ढोक। खानगाङ सुरे भनेको तपाईँको जुन गोलोबद्ध भएर नाच्ने गेम नै हो। फेबेक भनेको दुलाईले विवाहमा आफ्नो सासू ससुरा र इष्टमित्रलाई गरिने ढोक हो। युतनोरी भनेको पासा खेल हो, यो चाहिँ के त माक्तिकी अथवा के अरे काठको के त काठबाट बनेको एउटा माक्तिकी हो जुन चाहिँ के त भुइँमा फालेर खेल्ने कुरा हो। भनेपछि तपाईँको विचारमा के चाहिँ होला त त्यसो भए अब हो राइट एन्सर के आयो नयाँ वर्ष ढोक पनि त्यसरी खेलिँदैन। युतनोरी पनि तपाईँको महिलाहरूले के तपाईँको फनफनी घुम्ने होइन। फेबेक भने दुलाईले विवाहको बेलामा आफ्नो सासू ससुराले गर्ने ढोक हो। त्यसो भए राइट एन्सर के रहेछ खानगाङसुले के अरे खानगाङसुले चाहिँ हो।
महिलाहरू त फिङ्कुल फिङ्कुल खेल्छ नि त हैन। फनफनी के त खानगाउँसुल चाहिँ गोलोबद्ध भएर महिलाहरूले चन्द्रमालाई के त तल के त पानीको तक्तीमा राखेर माथिबाट के त पुरै तल पानीमा हेर्दै के त उनीहरूले त्यो नाच्दै गाउँदै के त आफ्नो के त कामनाहरू के त वर माग्ने काम पनि गर्छन् भनेको थियो। त्यो कहिले त छुसक अथवा फरवाल्दे बुरुम है। ल अब जान्छौँ हामी 12तिर। 12मा हेरौँ, खुन्मु सिगान छुगे भनेको काम समय भइरहेको अवस्थामा है। खुन्मु सिगान भनेको कामको समय, छुगे भनेको भइरहेको अवस्थामा अम्मु वा कामसँग 관계 없는 भनेको सम्बन्ध नभएको, कामसँग कुनै पनि सम्बन्ध नभएको 개인적인 भने व्यक्तिगत 일을 하면 안 됩니다 काम गरे पनि हुँदैन। कुनै पनि कामसँग सम्बन्धित कुरा नै छैन, तपाईँले फोनमा बिना सेरथाम गरेर कुराहरू गर्न थाल्यो भने हुँदैन। त्यसपछि छम्सी भनेको केही समय, केही समयको लागि अथवा एकैछिन, छारिरो फ्युल भनेको सिट अथवा ठाउँ छोड, फ्युल त्यो भनेको छोड्ने बेलामा, छोड्ने बेला, उही भनेको बाहेक, छोड्ने बेला बाहेक है। ल फ्युल भनेको फ्युल त्यो भनेको छोड्ने बेला अथवा उइछोरिना भनेको बाहिर निस्किने बेला अथवा त्यसपछि छोइथेरुल हेया हाल ख्याङ्गुए भनेको कामबाट चाँडै जानुपर्ने अवस्थामा फन्थुसी अनिवार्य 상사에게 सिनियरलाई वा हाकिमलाई हरागुल फतको भनेको के अरे तपाईँले अनुमति लिएर नगाई आम्निदा जानुपर्छ। तपाईँ जतिखेर जानुमा त्यतिखेर निस्किने हो कि त्यहाँ सोधेर जानु पऱ्यो भने त हाकिमलाई म त जानुपर्ने भयो हजुर, मेरो यस्तो समस्या भयो भनेर भन्नु पऱ्यो है, त्यही भन्न खोजेको है। अझै पनि हेरौँ, खुन्मु सिगान चुगे काम समय के अरे कामको समय भइरहेको अवस्थामा अम्मुवा भनेको कामसँग ख्वाङ्गे आउनु सम्बन्ध नभएको, कुनै पनि कामसँग सम्बन्धै छैन, अरू तपाईँको आफ्नो व्यक्तिगत कुराहरू भए खेइनसकिन व्यक्तिगत इरुल हामीहरू आदिमदा काम गरे हुँदैन। अब तलब खाने कम्पनीको, तपाईँले आफ्नो व्यक्तिगत काम गरे हुनुहुन्छ त हुँदैन नि, त्यो कम्पनीको सम्बन्धित काम मात्रै हुनु पऱ्यो भन्न खोजेको है। छम्सी भनेको केही समय, छारिरुल फ्युल भनेको ठाउँ छोडेर, फ्युल त्यो भनेको के भने ठाउँ छोड्ने बेलामा त अथवा ओइछोरिना भनेको बाहिरिने बेलामा वा छोइथरुल हेया हाल ख्याङवे भनेको कामबाट ड्युटीबाट चाँडै निस्किनु पर्ने बेलामा चाहिँ फन्थुसी अनिवार्य। त्यो सांसाएगे भनेको हाकिम सिनियरलाई हरगुल फतको अनुमति लिएर नागै आम्निदा जानुपर्छ, यहाँबाट अनुमति लिने अनि बाहिर जानुपर्छ भनेको है। त्यसमा अब के को बारेमा कुरो गरेर एकचोटि हेरौँ। खुन्मु सोगे कामको के अरे परिचय, छिकछङ ख्युचिक भनेको तपाईँको एउटा कार्यस्थलको के अरे नियमको बारेमा कुरो गरे हो। यहाँ चाहिँ खुन्मु छुङ्ग्यो भनेको कामको प्रकार हो कि छुल थेकुन फङबा भनेको कामबाट काममा जाने अथवा छुट्टी गर्ने तरिका भनेको छ। हेरौँ के को हो त एन्सर पत्ता लगाउनु हो। छुल थेकुन सिकान फङबा भने चाहिँ बिहान यति बजी जाने, बेलुका यति बजी निस्किने अथवा ओभर टाइम यति गरेर यति बजी निस्किने भन्ने तरिका हुन्थ्यो। त्यसमा यो के त सिधै के त मिलेन। खुन्मु छुङ्ने भने कामको प्रकारहरू हुनुपर्थ्यो होइन, साथीले प्याकिङ गर्छ, अर्को साथीले के त सामानहरू बनाउँछ, अर्को साथीले गाडीमा सामान लोड गर्छ, अर्को साथीले निकाल्छ, यस्तो प्रकारहरू हुनुपर्थ्यो, यो पनि मिलेन। त्यसो भए के त छिकछङ क्युचिक भनेको कार्यस्थलको नियम हो, अनिवार्य भनेको छ नि, अनिवार्य हाकिमलाई अनुमति लिएर निस्किनुपर्छ भनेपछि यो कार्यस्थलको नियम, त्यसो गरेन भने हुँदैन भन्न खोजेको है। भनेपछि यो चाहिँ के मिल्ला जस्तो भयो। एकले भन्छ खुन्मु सोग्यो भने कामको परिचय होइन, कामको परिचय यो काम चाहिँ फलानुले गर्छ, यो काम चाहिँ यति बजी सुरु गर्नुपर्छ, यो काम यहाँ छ, यो डिपार्टमेन्टमा छ भन्ने कुराहरू हुनुपर्थ्यो, त्यसो भए यो मिलेन। राइट एन्सर कति हुन आयो, यी भन्छ हुनु पऱ्यो कार्यस्थलको नियम चाहिँ हो, बाहिर निस्किने बेला भन्ने होइन, यस्तो बेलामा रिपोर्ट गर्ने, जहिले पनि यस्तो कुरा आयो भने तपाईँको नियम हो भनेर बुझ्नु पऱ्यो है। ल अब जान्छौँ हामी 13तिर। 13मा छ थौम सल्म्याङे दिएको भण्डारमा अल्माजुन अविरल मिल्ने शब्दावलीलाई खोरोसेप्स्यो छान्नुहोस् भन्छ। छनुन भनेको म चाहिँ आचिमबुत्ता बिहानदेखि, म चाहिँ बिहानदेखि छेउन भनेको शरीरको तापक्रम अथवा ज्वरो भन्दा नि हुन्छ है। ल शरीरको तापक्रम चाहिँ दुरासुन्दा वृद्धि भयो। शरीरको तापक्रम वृद्धि हुनु भनेको यदि नआँदा नै हो, ज्वरो आउनु नै हो है, कुरो बुझ्नु होला है। शरीरको तापक्रम बढ्नु भने तपाईँको ज्वरो आउनु भन्ने अर्थ लाग्छ है खास चाहिँ। कुरै छ। त्यसैले फ्यङवने खासा हस्पिटलमा गएर खामसारो हरियाको हामीरा खामसा भनेको चेक जाँच गर्ने विचार गरे अथवा चेक जाँच गर्ने विचार छ अरे है। खामसारो हरियाको हाम्रो चेक जाँच गर्ने विचार छ। उइसा सन्सेनिमी भनेको रे डक्टर सरले चाहिँ त्यसपछि हे एलजेरल भनेको र तपाईँको ज्वरोको औषधि मगुरागो हेसुन्दा खानु भनेर भन्नुभयो। रागो र उरागो कुनै पनि मान्छेले भनेको कुरा अप्रत्यक्ष कथन हो, त्यो कुरालाई उसले भनेको बेलामा त रागो र उरागो हामी त आदेश अथवा के भने अनुरोधलाई के भन्छ रागो, इरागो र रागो भनेको है, के अरे उरागो र रागो। छनु भनेको म चाहिँ अचिम्बुथा बिहारदेखि छेउनु भनेको त शरीरको तापक्रम नुरासुन्दा वृद्धि भयो कुरेछ। त्यसैले फ्यङवनी खासा हस्पिटलमा गएर खामसारुल भनेको के अरे खामसारुल हार्यागो हामीले चेक गर्ने विचार छ। उइसा सन्सेनिमी भनेको डाक्टर सरले हेयाल्जेरुल भनेको त ज्वरोको औषधि चाहिँ मगुरागो हेसुम्दा खानु भनेर भन्नुभयो भन्छ। त्यसपछि अब एकचोटि हेरौँ, एकले भन्छ यरिनादा ज्वरो आउनु, के अरे ज्वरो आउनु हो। थोहादा भोमिटिङ हुनु अथवा बान्ता हुनु, के अरे बान्ता हुनु। अर्कोमा सल्सर हाल्दा पखाला चल्नु, के अरे पखाला चल्नु। फेथारी नदा पेट दुख्नु, पेट दुख्नु। ल एन्सर के होला त्यसो भए? अब हेर्नुहोस् त अब। हो अब तपाईँको त यरिना त ज्वरो आउनु नै हो नि होइन होला। तपाईँको यो त त्यो फेरि भोमिट गरे भने तपाईँले ज्वरोको औषधि दिन्छ त? दिँदैन नि। पखाला चलायो भने हेइहाल्छ भनेको तपाईँको त ज्वरोको औषधि दिँदैन पखाला चलायो भने पनि। फेदारी त पेट दुख्यो भने त फेरि ज्वरोको औषधि दिँदैन। त्यसमा अब थोहादा पनि भएन है, थोहादा होइन, थोहादा दिँदैन। के अरे यरिनादा भनेको त ज्वरो आएको बेलामा चाहिँ तपाईँले दिएन औषधिलाई, के भन्नु पऱ्यो? फेअल्जेरुल मगुरागो सुन्दा यरिनादा उसले के भएर तपाईँको ज्वरो आएर रहेछ नि त है। ल अब 14मा जाउँ, 14ले के भन्छ? 14मा हेरौँ, हङ्गुकेस कोरियामा ख्योथुङुल भनेको यातायातलाई इयोङहाल्ते प्रयोग गर्ने बेलामा थायाङहान विभिन्न प्रकारका फ्योजी फानुल भनेको सङ्केत बोर्डहरूलाई फोल्सुसुन्दा देख्न सकिन्छ भन्छ। इरन फ्योजिनुन यस्तो सङ्केत बोर्डहरू इनुन भनेको भएको छारिरुल ठाउँलाई छङ्गिन भनेको अपाङ्गता, इम्सानबु भनेको के हो त गर्भवती महिला, इना भनेको अथवा गर्भवती महिला अथवा नाइ थुसिन भनेको उमेर खानुभएको, यसको मतलब वृद्ध भनेको है उमेर धेरै खानुभएको सारामेगे मान्छेलाई फ्युई तुनुन गसी भनेको खाली राख्ने कुरा छसुन्दा राम्रो हुन्छ। त्यहाँ अपाङ्ग सिट भनेर त्यहाँ नबस्ने क्या, अपाङ्ग सिट, महिला सिट अनि वृद्ध सिट भनेर त्यहाँ चाहिँ के तपाईँले खाली राख्ने कुरा के हुन्छ अरे राम्रो हुन्छ भनेको है। अझै पनि हेरौँ, हाम्रो नेपालमा छ त होइन, कहिले त्यो महिला सिट, अशक्त सिट होइन, बालबालिका सिट है, गर्भवती, यस्तै गरी हो। हङ्गुकेस कोरियामा ख्योथोङुल इयोङ हाल्ते यातायात प्रयोग गर्ने बेलामा थायाङा विभिन्न प्रकारका फ्योजी फानुल भनेको सङ्केत बोर्डहरूलाई फोल्सिसिमदा देख्न सकिन्छ। इरन फ्योजिनुन यस्तो सङ्केतहरू फ्योजी इनुन भनेको सङ्केत बोर्ड भएको, सङ्केत भएको छारिरुल ठाउँलाई चाहिँ छङ्गेइन अपाङ्गता, इम्सानबु भनेको रे तपाईँको गर्भवती अथवा सुत्केरी, इना अथवा नाइ थुसिन भनेको उमेर खानुभएको अथवा वृद्धहरूलाई, वृद्ध सारामेगे मान्छेलाई फ्युए थुनुन गसी भनेको खाली राख्ने कुरा, फ्युए भनेको खाली तुदा भनेको राख्नु है, खाली राख्ने कुरा चाहिँ छसुन्दा राम्रो हुन्छ। के को बारेमा कुरा गर्छ एकचोटि हेरौँ। यो खोङजुङ छनुवा सार्वजनिक टेलिफोन है, के हो सार्वजनिक टेलिफोन। फिसाङ्गु भनेको त एक्जिट लेखा हुन्छ है। ल एक्जिट भनेको तपाईँको आकस्मिक ढोका नि, बाहिर निस्किने ढोका। अर्को के छ नोयाक छ भने आरक्षण सिट, के अरे आरक्षण गरेको सिट, ल आरक्षण सिट। ख्वानगङजी पर्यटकीय स्थल, के अरे पर्यटकीय स्थल, पर्यटकीय स्थल। ल के होला त्यसो भन्नुहोस् त। अब फोन हो त, फोनको कुरा गरेकै छैन, यो निस्किनु पनि भनेको छैन। त्यसमा खनको पर्यटकीय स्थलको कुरा पनि गरेको छैन, के हो त आरक्षण गरेको सिट। हाम्रो पनि छ महिला सिट होइन, अपाङ्ग वृद्ध उनीहरूलाई राख्ने सिटलाई हामीले के भन्छ आरक्षण गरेको सिट हो भनेर बुझ्नु पऱ्यो। भनेपछि यसको राइट एन्सर चाहिँ कति हुन आयो त 3 नम्बर चाहिँ मिल्यो। अब जाउँ 15तिर। ल एकदम सजिलो। ल इक्जाममा यस्तो कुराहरू आइरहन्छ है। अब तल्लो यो 16 अस्ति आएको इक्जाममा हेरौँ। अब थाम खरिमल फोको दिएको चित्रले हेरेर मानुन थनाना मिल्ने शब्दौले वा मुन्जाङ्गोल वाक्यलाई प्रशिक्षित छान्नुहोस्। यो के हो भन्नुहोस् त। अब मोत भनेको किला भन्छ, के अरे किला। फेन्सी भनेको पेन्चिस, के अरे पेन्चिस, ल पेन्चिस, ल पेन्चिस। थ्रिल भनेको ड्रिल, ड्राइभर भनेको के हो त तपाईँको ड्रिल भनेको चाहिँ, ड्रिल भनेको चाहिँ ड्रिल हो। अब ड्राइभर इम्निदा भनेको ड्राइभर भनेको तपाईँको पेचकस, स्क्रुड्राइभर भन्छ त्यसलाई चाहिँ, स्क्रुड्राइभर हो यो चाहिँ है। भनेपछि तपाईँको विचारमा एन्सर के हो त? किला पनि होइन, पेन्चिस पनि होइन, स्क्रुड्राइभर होइन, के त ड्रिल, के अरे छङ्गी ड्रिल। अझ यसलाई छङ्गी ड्रिल भए अझ मिल्थ्यो। छङ्गी भनेको विद्युतीय ड्रिल हो नि, यसमा ब्याट्री हालेर पनि चलाउन मिल्छ है। ल 16 हेरौँ। यो मान्छे के गर्छ हेर्नुहोस् त। अब यो कपडा के हो त धुँदैछ, यहाँ कोहीको सुकाइरहेछ, एकचोटि हेरौँ।
अब यहाँ कपडा के त सुकिरहेको छ, यहाँ के त तपाईँ मोजाहरू सुकिरहेको छ। एक्लै भन्छ पल्ले रोल नलको सुन्दा भनेको रे कपडा सुकाउँदैछ, सुकाउँदै मात्रै पनि छ कि धुँदै पनि छ? एकचोटि हेरौँ। सुकाउने मात्रै भए त जम्मै एकदम निकाल्दै यसरी सुकाइरहेको हुन्थ्यो, निकाल्दै सुकाइरहेको, फेरि तपाईँ उठाएको भए चाहिँ हातमा यसरी बोकिरहेको उठाउनुहुन्थ्यो। भनेपछि यो नलको सुन्दा सुकाइरहेको रे, धोएको कपडालाई सुकाउँदैछ भन्छ यसले, यसले धोएको कपडालाई उठाउँदैछ भन्छ, खत्ता पनि उठाउनु फेरि है, ठ्याक्कै यसको विपरीत है, सुकाउनु उठाउनु। पल्ले रहको सुन्दा लुगा धुँदैछ रे, ओसुल के को सुन्दा कपडा पट्याउँदैछ, कपडा पट्याएको हो त होइन। त्यसपछि नल्दा भनेको त सुकाएको पनि होइन, यहाँ धोइरहेको छ। अब के त खत्ता उठाउनु पनि भयो। अहिले उसले गरिरहेको पो हेर्नु पऱ्यो, अहिले उसले धोइरहेको नि, यहाँ त अटोमेटिक सुकाउनु सुकाएको छ, पहिले सुकाएको नि। तर यहाँ के छ त, यदि तपाईँ यसरी धोइरहेको छ, कोही मान्छे कपडा झुन्डाउँदैन, तपाईँले के त जहिले पनि के त तपाईँले सुकाइरहेको भन्ने अर्थ लाग्दैन। यो मान्छेले गरिरहेको काम चाहिँ हेर्नु पऱ्यो, के गर्छ, धुँदैछ भनेपछि राइट एन्सर कति भयो, सम्मान चाहिँ हुन आयो। ल अब जान्छौँ हामी 17तिर। ल 17मा छ थम खुरुल इल्गो दिएको हरफले पढेर नियमगा विशेषसँग खाथुन गसुल उस्तै कुरालाई खरसेप्सियो छान्नुहोस्। योङजा भाल्तेन वेल्डिङ गर्ने बेलामा फुलखोजी भनेको आगोको झिल्काहरू थेप्निदा उछिटिन्छ। आगो झिल्का के हुन्छ तपाईँको उछिटिन्छ। खुरेछ त्यसैले फोन म्यानुअल भनेको के त अनुहारलाई ढाक्ने मखुन्डो, अनुहारलाई ढाक्ने हुन्छ वेल्डिङ गर्ने मखुन्डो चाहिँ सुगो प्रयोग गरेर अन्जन छङ्गबल सुरक्षित पन्जा चाहिँ के आया हामीले लगाउनुपर्छ। किदा भनेको के हो त लगाउनु घुसाउनुपर्छ भनेको पन्जा है। खुरीको अनि ओसाङल इप्ची आनुरम्यान भनेको यदि आगो लागि नगराउने हो भने, ओसाङल इप्ता भने आगो सल्किनु भन्ने लाग्छ है। ओसाङल इप्ची आनुरम्यान आगो नसल्को अथवा आगो नलाग्ने हो भने, नलाग्ने गर्ने हो भने चाहिँ आनुरम्यान आगो चाहिँ लाग्ने नगर्ने हो भने खिन ओसुल भनेको लामो बौला भएको कपडा कि लामो कपडा चाहिँ इम्नुन गसी लगाउने कुरा छ सुन्दा राम्रो हुन्छ, लामो कपडा लगाउने कुरा राम्रो हुन्छ। खुरीको अनि फुरुल भनेको आगो चाहिँ स्विपके सजिलैसँग ठेल्सु हिँड्नु भनेको उछिटिन सकिने। इन्होसङ भनेको प्रज्वलनशील पदार्थ, जस्तै कि प्रज्वलनशील पदार्थ के पेट्रोल भयो, डिजेल, मट्टीतेलहरू के यस्ता। ल प्रज्वलनशील पदार्थ है, के अरे प्रज्वलनशील वस्तु भन्नु भयो, प्रज्वलनशील पदार्थ है। ल प्रज्वलनशील पदार्थ भनेको है इन्होसङ मुलजिरी भनेको प्रज्वलनशील पदार्थ। योङजभानुन छुबियाने भनेको वेल्डिङ गरेको वरिपरि, छुबियाने भनेको वरिपरि है, छुबी पनि भन्छ, छुबी पनि भनेको त वरिपरि नै हो है। वरिपरि नोमियन राख्यो भने आन्तिम हुँदैन। यदि तपाईँ यहाँ वेल्डिङ गर्दै हुनुहुन्छ, त्यहाँ चाहिँ पेट्रोल पोखाइरहेको छ, पेट्रोलको भाँडो अथवा तपाईँले के त मट्टीतेलको भाँडो यिनीहरू राख्यो भने के हुन्छ तपाईँलाई के त आगो लागि हुन सक्ने सम्भावना बढी हुन्छ है त। अझै पनि हेरौँ, योङजा हाल्दैन वेल्डिङ गर्ने बेलामा फुलखोजी भनेको आगो झिल्को थेमिँदा उछिटिन्छ हो कि छर्र आउँछ नि वेल्डिङ गर्ने बेला। खुरेछ त्यसैले फोन म्यानुअल भनेको तपाईँको मखुन्डो अथवा के वेल्डिङ गर्दा लगाउने मास्कका अनुहार पुरै ढाक्ने मास्क चाहिँ सुगो प्रयोग गरेर अन्जन छङ्गबुल सुरक्षित पन्जा चाहिँ के आयो हामीले लगाउनुपर्छ। पन्जा नलगाएर वेल्डिङ गऱ्यो भने त्यो तपाईँको झिल्कोहरू उठेर तपाईँको हातमा पोल्न सक्छ नि होइन। खुरीको अनि होसाङल इप्ची आनुरम्यान आगो नलगाउने अथवा आगो लगाउने नगर्ने हो भने अथवा आगो नसल्काउने हो भने चाहिँ नसल्काउन गर्ने हो भने खिनोसो लामो कपडा इम्नुन गसी लगाउने कुरा छ सुन्दा राम्रो हुन्छ। खुरीको अनि फुरुल भनेको आगोलाई स्विपके थाल स्विपके भने सजिलैसँग फुरुल थाल्दा पनि आगो सल्किने नै हुन्छ है। स्विपके भनेको के हो त सजिलैसँग थाल्सु इनुन भनेको लाग्न सक्ने, आगो सल्किन सक्ने। होसाङुल इप्ता आगो सल्किनुहुन्छ, आगो लाग्नु पनि हुन्छ। फेरि तपाईँको होसाङुल थाल्दा भनेको त फुरुल थाल्दा भनेको त आगो सल्किने, फुरुल थाल्दा पनि आगो सल्किने। इनहोसा भनेको प्रज्वलनशील पदार्थ, मुलजिरी भनेको पदार्थलाई योङजम हाल हानुन चुबेने भनेको वेल्डिङ गरिने वरिपरि अथवा छेउमा नोमेन हान्दिप्दा राख्यो भने हुँदैन भन्छ। ल हेरौँ एकले एकचोटि के भन्छ हेरौँ, खिन ओसुल इबुम्यान आन्दिमिदा लामो कपडा लगायो भने हुँदैन भनेले। यसले भन्छ फोन म्यानुअल सुजी आनसुमिदा भनेको मखुन्डो लगाइँदैन अथवा फेस मास्क चाहिँ लगाउँदैन वेल्डिङ गर्ने बेला भन्छ। यसले भन्छ इनहोसाङुल मुलजिरुल उयामार्मिदा भनेको प्रज्वलनशील पदार्थ खतरा हुन्छ भन्छ। यसले चाहिँ अन्जन छाङ्गाबुल फसयामिदा सुरक्षित पन्जा खोल्नुपर्छ भन्छ, फत्ता पनि खोल्नु हो नि त। ल एन्सर के हो भन्नुहोस् त्यसमा। हो खिन ओसुल इबुम्यान आन्दिप्रिदा भने अब तपाईँको लामो कपडा लगायो भने हुँदैन कि झन् लाउनुपर्छ भनेको थियो तपाईँलाई आगो झिल्को सल्किन्छ भनेर होइन। त्यसो फोन म्यानुअल सुजी आन्सुम्दा भनेको तपाईँको मखुन्डो लगाइँदैन हो त होइन, लगाउनुपर्छ। अरू इनहोसङ मुलजेरी उयाम त भनेको प्रज्वलनशील पदार्थ के हुन्छ खतरा हुन्छ नि त, त्यहाँ के हुन्छ आगो लागि सल्किन सक्छ भनेपछि राइट एन्सर कति भयो सम्म हुनसक्छ।
चारमा छ अन्जन छङ्गबल फसायो भने त सुरक्षित पन्जा खोल्ने हो कि लगाउने हो? झन् वेल्डिङ गरेर झन् पो लगाउने त हैन। ल राइट एन्सर कति हुन आयो? सम्म हाम्रो राइट एन्सर हुन आयो। ल नबुझेको साथीले भिडियो दोहोऱ्याइतिर हेर्ने है, बुझिन्छ। सुरु सुरुमा अलिकति नयाँ साथीहरूले बुझ्न अलिक गाह्रो होला, तैपनि गर्दा भिडियो हेर्ने मजाले। यो, ल 18 को तल र माथि चाहिँ एकचोटि हेरौँ है। एकचोटि हेरौँ यो 18 को तल र माथि रहेछ। ल छुयुइलग्वा भनेको त हप्ते बिदा भनेको आइतबार भनेको है। ल हप्ते बिदा वा खुल्लो चाहिँ नारुन भनेको मजदुर दिवस चाहिँ फप्चाङ हुइरिमिदा भनेको कानुनी बिदा हो है। यसलाई धेरै घुमाइ फिराइ आउँछ है, बुझ्नु होला। छुए भनेको हप्ताको ओइल खिजुन्द्रो भनेको 5 दिन अथवा नियमअनुसार है, 5 दिन चाहिँ के मापदण्ड अनुसार हारुदो एक दिन पनि ख्यालगुनी अप्सी भनेको गयल नभइकन इरहानुन ख्याउए काम गरेको अवस्थामा इरिरे एक दिनको है यदल सिकाने 8 घन्टाको छुयु सुदाङ्गुल भनेको हप्तै भत्ता, हप्ते भत्ता पनि आइतबारको भत्ता चाहिँ फदल्सु हिसाबदा पाउन सकिन्छ। खुरा न तर पाउन चाहिँ सक्छ, तर छुए हप्तामा हारुमान एक दिन मात्रै, जुन 5 दिन तपाईँले गर्नुपर्ने काम हुन्छ नि त्यो दिनमा चाहिँ एक दिन मात्रै ख्यालगुन हामीयान तपाईँ घायल भयो भने ख्यालगुन हाम नारे भनेको घायल भएको दिनको इमगुमग्वा ज्याला र छुयु सुदाङ भनेको के अरे हप्ते के अरे भत्ता अथवा आइतबारको भत्ता चाहिँ हप्छासा जोडेर त्यसपछि यी रे 2 दिनको इमगुमुल भत्ता चाहिँ फदल्सु अप्के थेप्निदा पाउन नसक्ने हुन्छ। यसले भनेको चाहिँ तपाईँ यदि सोमबारदेखि शुक्रबार कुनै पनि कम्पनीमा रेगुलर काम गर्यो भने आइतबारको पैसा उहाँले दिनुपर्ने बाध्यता हुन्छ। यदि तपाईँ वरेलबुत्त खुमेलकाजी अथवा सोमबारदेखि शुक्रबार चाहिँ तपाईँ कुनै पनि दिन चाहिँ तपाईँ गयल हुनुभयो भने उहाँले आइतबारको पैसा दिनुपर्ने बाध्यता हुँदैन। उसले एक दिन मात्र तपाईँ बुधबार सोमबार अथवा के अरे मङ्गलबारतिर एक दिन ग्याप भयो भने उसले आइतबारको पैसा पनि तपाईँलाई कट्टी गर्न सकिन्छ। यसको मतलब तपाईँ एक दिन गयल भयो भने आइतबारको पैसा पाउनुपर्ने पैसा पनि नपाउने भयो, तपाईँ काम नगरेको दिनको पनि नआउँदा कति हुन्छ, 2 दिनको पैसा के हुनसक्छ तपाईँले नपाउन सक्छ भनेको है। अझै पनि हेरौँ, त्यो त थेप्ने त भयो। यी छुए भनेको दुई के अरे दुई हप्ताको सुदाङ्गुन भत्ता चाहिँ वाल इन्गुमे भनेको त महिनाको ज्यालामा खिबुन खुबे भनेको त बेसिक स्यालेरीमा फर्म थियो भनेको समावेश भई फात्सुम्दा पाउँछ भन्छ है। यी छुए भने यो हप्ताको रहेछ है, यो हप्ताको भनेको छ। अझ हेरौँ फेरि एकचोटि म भन्दैछु, राम्ररी सुन्नु होला है। यदि तपाईँ चाहिँ के हो अरे सोमबारदेखि शुक्रबारसम्म कुनै पनि 5 दिनभित्र तपाईँ घायल हुनुभयो, त्यस्तो अवस्थामा तपाईँलाई आइतबारको पैसा दिन कम्पनी बाध्य हुने छैन भन्ने लेखाउँछ नियम बनाए है। त्यही भएर तपाईँले गर्दा यो 5 दिन रेगुलर काम गर्नु पऱ्यो। 5 दिन काम गरे बापत चाहिँ आइतबारको तपाईँलाई पैसा पाउने हो, त्यो पैसा बेसिकमै समावेश भएको हुन्छ। यदि तपाईँ 5 दिनमा कुनै पनि दिन तपाईँ घायल भयो भने एक दिन तपाईँ घायल हुनु भन्नु भएको दिन अनि आइतबारको दिन तपाईँको बेसिक स्यालेरीबाट काटेर पाउने हो पैसा। कुरो बुझ्नुभयो? तपाईँको बेसिक स्यालेरी जम्मै समावेश भएको हुन्छ तलबमा, बेसिक स्यालेरी जति छ त्यति, आइतबारको पैसाहरू समावेश भएर त्यति भयो। यदि तपाईँ एक दिन घायल भयो भने त्यो एक दिनको पैसा पनि काट्छ र आइतबारको पनि काटेर 2 दिनको पैसा कति गरेर तपाईँले बेसिक स्यालेरी पाउनुहुन्छ है। हेरौँ ल, छुयुर्वा भनेको तपाईँको हप्ते बिदा, हप्ते बिदा भने आइतबार है। खुल्लो चाहिँ मजदुरको नारुन दिन चाहिँ फप्चङ हिरुमिदा कानुनी बिदा हो, यो चाहिँ कानुनी बिदा हो नि त, तर यो बेला तपाईँले पाउने पैसा हो। छुए भनेको हप्ताको ओइल खिजुन्द्रो भनेको 5 दिनको त मापदण्ड अनुसार अथवा नियम अनुसार चाहिँ हारुदो एक दिन पनि ख्यालगुन अप्सी भनेको घायल नभइकन इरहान ख्याउए भनेको काम गरेको अवस्थामा इरिए एक दिनको यदल सिकाने 8 घन्टाको छुयु सुदाङ्गुल फदलसु इसिम्दा। छुयु भनेको जहिले पनि बुझ्नु आइतबारको भत्ता पाउन सक्छ भनेको 5 दिनसम्म तपाईँ रेगुलर काम गरेर आइतबारको भत्ता चाहिँ पाउन सक्छ है। 5 दिन काम गरे मात्रै फेरि सोमबारदेखि शुक्रबार काम गऱ्यो भने तपाईँ आइतबारको यता पैसा भत्ता जोडेर तपाईँको तलब जोडेको हो सबै है। खुराना तर पाउनु चाहिँ पाउँछ, तर छुए भने हप्तामा हरुमान एक दिन मात्रै भए पनि अथवा 2 दिन गऱ्यो भने झनै जान नहुने भयो, एक दिन मात्रै ख्यालकुन हाम्यान तपाईँको के हो अरे गयल भयो भने ख्यालकुन हाम नारे भनेको गयल भएको दिनको तपाईँ आइतबार के अरे सोमबार भयो कि मङ्गलबार हो त्यो दिनको इम्गुमा भनेको जाला र छुयो सुदाङ भनेको आइतबारको भत्ता जुन दिनबाट तलब चाहिँ हाप्छासा जोडेर इरे भनेको 2 दिनको इम्गुमल ज्याला चाहिँ फदल सब के थेप्निदा नपाउने हुन्छ भन्छ। बुझ्नुभयो? त्यो 2 दिनको पाउँदैन, तपाईँ घायल भएको एक दिन अनि आइतबारको पाउने हुँदैन। यी छुयु भनेको यो हप्ताको सुदाङ्गुन भत्ता चाहिँ वाल भनेको महिनाको इम्कुमे ज्यालामा चाहिँ खिबुन खुबे भनेको बेसिक स्यालेरीमा चाहिँ फर्म थिया फत्सुम्दा समावेश भएर पाउँछन् भन्छ।
त्यही भएर के हो त तपाईँले काहीँ जाने बेलामा बिदा लिनु पऱ्यो, आफू खुसी गर्नु पऱ्यो भएन। ल अब यसको बारेमा एकचोटि पढौँ के भनेको छ त होइन। एकले भन्छ छुयुइल छेवै भनेको रे तपाईँको छुयुइल छेवै भनेको आइतबार बाहेक भनेको है, आइतबार जहिले पनि आइतबारलाई छुयुइल भन्छ। आइतबार बाहेक खुल्लो नारुन भनेको मजदुर दिवस चाहिँ फप्चङ हुइरिमिदा भनेको रे कानुनी बिदा हो भन्छ। आइतबार बाहेक हो र यहाँ छेवै भनेको बाहेक भनेको है, एकचोटि हेरौँ बाहेक भनेको छ, आइतबार पनि हो नि फप्चङ हुइल त होइन, भनेपछि यो के त नमिल्न सक्छ, तैपनि एकचोटि हेरौँ। त्यसपछि छुयु सुदाङ्ग भनेको हप्ते भत्ता र खिबन गुबुल भनेको बेसिक स्यालेरी चाहिँ तारो तारो छुट्टै छुट्टै के भन्छ छिबुल हामीदा भुक्तानी गर्छ। ल तपाईँको हप्ते भत्ता र बेसिक स्यालेरी चाहिँ छुट्टै छुट्टै भुक्तानी गर्छ हो त होइन, तपाईँको बेसिक स्यालेरीमै जोडेको हुन्छ। अर्कोमा ओइरे 5 दिनमा हारु भनेको एक दिन, ख्यालगुन्सी भनेको तपाईँको के हो त गयल भएको समयमा इरे 2 दिनको इमगोमल भनेको ज्याले चाहिँ थ जुम्निँदा अझ दिन्छ अरे। त 5 दिन काम 5 दिन के अरे ओइरे भनेको 5 दिनको हारु एक दिन, ख्यालगुन्सी भनेको तपाईँ गयल भएको समयमा 5 दिन गर्नुपर्ने काम थियो, तपाईँ हारु पनि एक दिन है, एक दिन चाहिँ त्यो घायल भएको समयमा 2 दिनको ज्याला अझ पाउँछ, पाउँछ त झन् पाउँदैन नि, झन् एक दिन गरेर त 2 दिन काट्ने भनेर कहाँ पाउनु। चारले भन्छ खिबुन कुबे बेसिक स्यालेरीमा फर्मेसा समावेश भएर छुयु सुदाङ्गुल भनेको रे तपाईँको हप्ते भत्ता चाहिँ छिबुल हामीदा भुक्तानी हुन्छ भनेको हो। किनभने तपाईँको बेसिक स्यालेरीमा चाहिँ समावेश भएको हुन्छ, तपाईँको आइतबारको स्यालेरी पनि समावेश भएर पाइने हो। यदि तपाईँ कुनै पनि दिन चाहिँ अघि भने जस्तो सोमबारदेखि शुक्रबार गयो भने आइतबारको काट्छ, बेसिक स्यालेरी भन्दा तपाईँको तलब चाहिँ कटेर आउँछ है तलब। यहाँ बाहेक भन्यो, यो बाहेक होइन दुइटै हो भनेपछि एकको मिलेन। राइट एन्सर कति हुन आयो हाम्रो चाहिँ 4 नम्बर चाहिँ राइट एन्सर हुन आयो। ल राम्ररी बुझ्नु होला, नभए त भिडियो दोहोऱ्याइ दोहोऱ्याइ हेरेर भयो भने तपाईँले गर्दा जसरी यो चाहिँ कम्प्लिट बनाउनु होला है। ल अब जान्छौँ हामी अर्कोमा। 19मा हेरौँ, फिङखाने खाली ठाउँमा थोरगाल जाने खाजाङ आलमाजुङ सबैले मिल्ने खसुल कुरालाई खरो सिप्सियो छान्नुहोस् भन्छ। 19मा एकचोटि हेरौँ, गले के भन्छ, गले भन्छ अझै वे भनेको हिजो किन, खोयङ नुदुङमुए भनेको श्रम मन्त्रालयमा खासयो जानुभयो। तपाईँ किन हिजो किन चाहिँ के त श्रम विभागमा जानुभयो त, खोयङ नुदुङ भनेको चाहिँ श्रम मन्त्रालयमा जानुभयो भन्छ। यसले भन्छ छेरु खिगानी बसेको अवधि आलमाना कति नै अथवा कति जति नै आन नामासा बाँकी नभएर छेरु खिगानल भनेको बसेको अवधि चाहिँ यन्जाङ भनेको थपको सिन्चङ सरल निवेदन पत्र रे डटर छ। अझै पनि हेरौँ, अझै भनेको हिजो वे किन है, हिजो किन खोयङ नुदोङबे श्रम मन्त्रालयमा खासयो जानुभयो भनेर साथीलाई सोध्यो। साथीले जवाब दिएछ छेरु खिगानी भनेको बसेको अवधि चाहिँ अल्माना कति नै अथवा कति पनि अन्नामासा बाँकी नभएर छेरु खिगानुल भनेको बसेको अवधि चाहिँ यन्जङ सिन्चङ सरल भनेको थपको निवेदन पत्र डटर छ। छाम्या यसुम्दा भनेको सहभागी गराए है, निवेदन पत्रलाई सहभागी गरायो। छेजुर यसुम्दा पेस गरे, सिन्चङ यसुम्दा निवेदन गरे, खोयङ हेसुम्दा रोजगार दिए भन्छ। खोयङ हेसुम्दा कम्पनीले रोजगार दिए भन्ने अर्थ लाग्छ, तपाईँले खोयङ गरेको हुँदैन है। हामीलाई के हुन्छ जहिले पनि छुए हुन्छ, त्यसपछि यसलाई के हुन्छ खोयङ। अब के हुन्छ त चाहिँ छेरु खिकान चाहिँ कति नै बाँकी नभएर छेरु अवधि चाहिँ थप निवेदन पत्रलाई के हुन्छ निवेदन पत्रलाई समावेश गर्यो मिलेन। छेचुल भनेको पेस गर्यो भन्ने अर्थ चाहिँ हुन्छ है। के अरे छेचुल कुनै पनि कागजलाई छेचुल। फेरि निवेदन पत्रलाई निवेदन गर्यो हुन्छ त, निवेदन पत्रलाई निवेदन गरे मिल्यो, निवेदन पत्रलाई रोजगार दियो मिलेन। त्यसपछि छेचुल यसो भनेको अरे के अरे त्यहाँ चाहिँ बुझाएँ भनेको के अरे सबमिट गरे बुझाएँ भनेको है। ल कागजातलाई चाहिँ छेचुर आधा भन्ने बुझ्नु पऱ्यो। यो निवेदन पत्र हो नि त के अरे बच्चा अवधिको थप निवेदन पत्रलाई भनेको त छेचुर यसो। ल 4को हेरौँ, 20को हेरौँ। 20ले भन्छ यी सोफुरुल भनेको यो पार्सललाई नेपालतिर फोनिरहेको आनन्दले पठाउने विचार छ। यी सोफुरुल यो पार्सललाई नेपालतिर फोनिरहेको आनन्दले पठाउने विचार छ भन्यो। साथीले खुरम त्यसो भए अब यो मान्छे उचेकुको मान्छे हुलाकको मान्छे यी सोफुरुल यो पार्सललाई डट छ उये माथि के अरे माथि माथि ओल्या नौसे हो चढाइराख्नुहोस्, कुनै पनि वस्तुमाथि चढाउने ओल्या नहुँदा है। छिम्दे भनेको पलङ बेड, खाउल भनेको रे तपाईँको खाउल भनेको त ऐना, त्यसपछि छाउल भनेको रे तपाईँको तराजु, खाबाङ झोला। के होला एन्सर पत्ता लगाउनुहोस् त। हो यो पार्सललाई नेपालतिर पठाउने विचार छ भने भन्यो। त्यसो भए यो पार्सललाई पलङमाथि चढाएर राख्छ। पलङमाथि चढाएर भयो त भएन, खाउल ऐनामाथि भयो त भएन, छौल भनेको तराजुमा जोख्नु पऱ्यो नि त, अनि कति केजी छ, कति पैसा लाग्ने हो, यस्ता कुराहरू हुनलाई के हुन्छ जहिले पनि छौल भने तराजुमाथि चाहिँ चढाइराख्नु भनेपछि राइट एन्सर कति भयो? सम्मानको। ल भन्दै आजको लागि हामी के त सेट 4 पनि अब सक्यौँ। फेरि हामी सेट 5 6 यस्तै गरेको त कन्टिन्यू लिएर आउने बाचा गर्दै तपाईँहरूलाई अझै पनि यो भिडियोलाई सपोर्ट मिल्नेछ भन्दै आजको लागि बिदा चाहन्छु र लाइक सब्सक्राइब अथवा के साथीहरूलाई सेयर गर्न चाहिँ नभुल्नु होला भन्दै म आजको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद। 고맙습니다।